हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ मैले दिउँसोको खाजामा पकौडी बनाउँदैछु अनि यो पकौडी चाहिँ घरमै भएको सामग्रीहरूबाट बनाउन सकिन्छ। आज पकौडी बनाउँदैछु अनि पकौडी बनाउनलाई के के सामान चाहिन्छ म हजुरलाई देखाउँछु अनि कसरी बनाउने त्यो पनि। पकौडी बनाउनको लागि चाहिँ यो हेल्दी पनि र छिटो पनि हुन्छ। यहाँ मैले लिएको छु यो बेसन, यो के अरे चनाको बेसन हो। अनि त्यसपछि अदुवा लसुनको पेस्ट, यो रहेको छ बेसार, यो जिरा धनियाँ, यो ज्वानो अनि यो चाहिँ खुर्सानीको ठुलै कश्मिरी लाल मिर्च हो। अनि त्यसपछि यो रहेको छ आलु, आलुलाई चाहिँ यसरी मसिनो गरी काट्ने। अनि त्यसपछि प्याज, नुन चाहिँ स्वादअनुसार राख्ने। अनि यो चाहिँ पकौडालाई क्रिस्पी बनाउनको लागि चामलको पिठो। अब चाहिँ म मिक्स गर्छु है। म चाहिँ यता तेल तात्दै गर्छ भने म चाहिँ यता तेल तताउनु लागेँ। यसमा चाहिँ हरियो खुर्सानी राखेको छैन है, किनभने बच्चाको लागि पनि हो, त्यही भएर मेरो बच्चा चाहिँ पिरो खान्न। हजुरहरू चाहिँ हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यतिको भएर रेडी भयो। अब म यसलाई फ्राई गर्छु। म चाहिँ पकौडीसँग खानको लागि टमाटरको अचार बनाउँछु, मिठो पिरो टमाटर पोलेर यसरी। यतातिर तेल तात्दैछ, यता तेल तात्दासम्म म चाहिँ यता टमाटर पोलेर अचार बनाउँदै गर्छु। यतिको अचार बनाउने साथीहरू, मिठो हुन्छ नि। यता पनि तेल तातिसकेको छ। अब म चाहिँ पकौडी राख्छु। अब चाहिँ तेल पनि तातिसकेको छ। यो चाहिँ मैले क्रन्ची गराउनको लागि यो चाहिँ पछिबाट राख्ने, अगाडि नै राख्यो भने यो चाहिँ भिजेर फेरि ओसी अलि ठिक हुन्न क्या, त्यही भएर म अहिले बल्ल एड गर्दैछु यो।
ओके।
अब चाहिँ म यस्तो सेपमा राखेर पकौडा राख्दैछु। ब्राउन गोल्ड भइसक्यो। त्यसपछि यसलाई चाहिँ त्यो पनि दिनु
अर्को साइज पल्टाउने नि।
पल्टाउने यसरी। ल अब यति भइसकेको छ। यो मेरो पकौडी रेडी भइसकेको छ। म चाहिँ निकाल्छु। भइसकेको छ, अरू पनि पाक्दैछ। म चाहिँ तातो तातो बाबाको लागि अनि नानी बाबुको लागि चाहिँ राखिदिन्छु। यो चाहिँ बाबाको लागि एकदमै क्रन्ची भएको छ, एकदमै राम्रो छ खाँदा पनि। म यति खाएर हेर्छु। सुन्नुभयो, एकदम मिठो छ। अब बाबाको लागि यहाँनिर चाहिँ हामीले खुटो पानी बनाएको छ। बाबालाई चाहिँ यही खुटो पानी दिने। अब ल्वाङ सुकमेल राखेर बनाएको हामीले। मेरो छोराछोरीले चाहिँ यहाँ पकौडा इन्जोय गर्दैछन्। कस्तो छ ल खाएर ल भन त छोरी, छोरा कस्तो छ?
ओके।
कस्तो छ बेबी?
मिठो, मिठो।
ल बाबुले खाऊ त। कस्तो छ बेबी?
मिठो।